नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अहिले चाहिँ म कहाँ जान लागेको छु भने मेरो भाइको फोन आयो होइन, उनीहरू चाहिँ कामको सिलसिलामा बाहिर गएर रहेछन् अनि बाबुलाई चाहिँ स्कुलबाट ल्याउन अलिकति ढिला हुन्छ भनेर चाहिँ मलाई फोन गरेको थियो, फिपाले ल्याइदिनुहुन्छ कि भनेर। अनि मैले हुन्छ भइहाल्छ नि भनेर भने। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ बाबुलाई लिनलाई स्कुल जाँदैछौँ। मलाई चाहिँ फिपाले तल ड्रप गरिदिइसिन्छ अनि लिएर आइसिन्छ भाइलाई। अनि त्यसपछि बुवालाई खाजा भाइलाई खाजा दिइवरी चाहिँ अनि म चाहिँ घर फर्किन्छु। अनि आज चाहिँ धेरै दिनपछि चाहिँ म माइत जान लागिरहेको छु होइन। धेरै नै भयो म नगएको होइन। अहिले फेरि कस्तो हुन्छ भने अब आन्टीहरू पनि त बुहारीहरू पनि अहिले अचारहरू बनाउँदै हुन्छ, अनि फेरि गयो डिस्टर्ब हुन्छ, अनि किन डिस्टर्ब गर्नु होइन बिचराहरूलाई, व्यस्त भएको मान्छेहरूलाई भनेर चाहिँ त्यसपछि चाहिँ गएको छैन।
को बुवा चाहिँ यहाँ होइसिन्छ। हेलो बुवा, बुवा हेलो।
हेलो।
आज बुवा कति पछि मेरो भिडियोमा आउनु, यहाँ बोक भनेको हेर्दै बोक।
हेलो। हेलो।
कोकोले चाहिँ बुवालाई बोक भनेको के। ल आमै अहिले यहाँ चाहिँ ए कति फलेछ है अनार त, थुप्रो आँखा लाउनु हुँदैन। अनि यहाँ चाहिँ ड्रागन फ्रुट पनि फक्रेछ, फल्दैछ। यी हाम्रो घरमा आँप पनि छ। को को यी? Oh my god! Oh my god! Oh my god! आमा, फर्स्ट टाइम हो यत्रो देखेको मैले हाम्रो घरमा। OMG, योपालि चाहिँ दामी भएछ आँप। वाउ, मैले चाहिँ कति वर्षपछि के आँप देखेको जस्तै भयो, तर यो चाहिँ हाम्रो घरमा चाहिँ यत्रो ठुलो आँप चाहिँ मैले फर्स्ट टाइम देखेको भएर चाहिँ म चाहिँ धेरै एक्साइटेड भएको हो होइन। आफ्नो घरको भनेको आफ्नो घरकै हुन्छ। वाउ, यहाँ चाहिँ कागती छ। म एउटा लान्छु भन्छु, यो कागती चाहिँ कहिले नपाक्ने भयो। मैले एउटा मागेको थिएँ, त्यही भएर पनि होला हौ नपाकेको। कसलाई हेरेको? ल यी यी ल छिटो आइज, छिटो आइज। ए छैन छैन। मैले चाहिँ कोकोलाई चाहिँ कति पछि देखेको है। कोको कोको के छ त हालखबर? कस्तो राम्रो के यो। वाउ। ल अब चाहिँ धरानको वेदर यस्तो दामी छ अहिले, यति बेला एकदम शीतल हावा चलिराखेको छ, पानी चाहिँ परेको छैन। पानी चाहिँ कहिले पर्छ यतातिर थाहा छैन, तर आज चाहिँ जे होस् शीतल छ। यहाँ यता फिपा पनि एकदम इन्जोय गर्दै होइसिन्छ होइन, वेदर इन्जोय गर्दै होइसिन्छ। आज शीतल छ नि त होइन। ल हजुरहरू पनि हेर्नु होला धरानमा 6:30 बजिसकेको रहेछ, त्यही पनि यहाँ उज्यालो छ। यस्तो रमणीय दृश्य। कोकोलाई कोको ए ल कोको, म मेरो कोको कोकु र म बसौँ ल, म कोकुलाई माया गर्छु। कोकु ए यता हेर त, यता ऊ ए यहाँ यहाँ हेर त। कति मिठो
पछि मेरो देखेको कोकुलाई, कति पछि देखेको मेरो कोकुलाई निनी गरौँ। र अब चाहिँ म चाहिँ तल घरबाट बुवालाई खाजा दिएँ होइन। बुवालाई अहिले आँपको सिजनमा चाहिँ बुवालाई आँप काटेर दिएँ, अनि दही अलिकति अनि चिउरा हालेर चाहिँ दिएँ, अनि कफी बनाइदिएँ। अनि त्यसले स्कुलबाट ल्याएपछि चाहिँ भाइले चाहिँ म अहिले खाँदिनँ भनेर भन्यो। अनि के खान्छस् भनेको, म आँप खान्छु भन्यो। अनि त्यसलाई पनि आँप काटेर दिएँ। अनि त्यसपछि अब त्यहाँ कोही थिएन, बस्नै मन लागेन, भाइ पनि एकातिर लाग्यो, बुवा पनि एकातिर लागेछ, अनि के गर्नु होइन। अनि त्यही भएर चाहिँ म चाहिँ अनि घर फर्केँ। अनि घरमा अलिकति काम पनि थियो। आज चाहिँ मैले अस्ति सयपत्रीको बिउहरू छरेको थिएँ, अनि त्यो ठुल्ठुलो भएको थियो नि त, अनि त्यही चाहिँ सार्नु पर्यो बारीमा, तल बारीमा अलिकति दुई चारवटा भए पनि फुल्छ कि तिहारलाई भनेर चाहिँ अहिले चाहिँ म त्यो सार्न गइरहेको छु। अस्ति नै बुढाले चाहिँ यहाँनिर सानो माछा ल्याइछ रहेछ। अनि अब त्यो माछा अब न के गर्नु के गर्नु, न यता न उता भयो, अनि फेरि बिग्रेला भनेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ एकदम थोरै तेल हालेर मजाले भुटेर चाहिँ सुक्खा पारेर भुटेर चाहिँ मैले चाहिँ यसलाई अचार जस्तो बनाएको छु। यसो अलिअलि एक एक चम्चा खानालाई हुन्छ भनेर। चाखौँ कस्तो छ होइन। अब चाहिँ म चाहिँ यो चाख्छु होइन कस्तो छ। अलि मसला चाहिँ मिक्सीमा पिसेको राम्रोसँग धुलो भएन छ कि क्या हो, अलिक कुरुक कुरुक गर्छ, तर ठिकै छ, फर्स्ट ट्राई हो होइन, मिठो भएको छ। यत्तिकै राखेर खेर फाल्नु भएन त होइन, बरु बनाएकै राम्रो नि भनेर बनाइदिएको। फुपालाई चाहिँ मन परेन अरे, ठिकै लाग्यो अरे, एक चम्चा खाइसक्यो, मलाई त मिठो लाग्यो। अब यो चाहिँ मेरै हो। ल गाइज, अब चाहिँ मैले चाहिँ यहाँ तिहारको लागि चाहिँ सयपत्री सारिसकेको छु होइन। पोहोर चाहिँ 1500 रुपियाँ किलो किनेको, अनि त्यही भएर तर्सेर चाहिँ यहाँनिर सारिसकेको छु। अझ एक लट सार्न बाँकी छ। यहाँ चाहिँ हाम्रो आमाले यहाँ यी दल छरिसक्नु भएको छ। यहाँनिर अब फर्सीको मुन्टा केही भएन, त्यही भएर चाहिँ हामीले चाहिँ यही लगाइदिएको। अब हेरौँ कति हुन्छ होइन त आमा?
हजुर।
हाम्रो आमा उहाँ चाहिँ मेहनती आमा होइन। आमा चाहिँ 81 वर्षको हुनुहुन्छ होइन, तर कस्तो जाँगरिलो हुन्छ। यो सबै आमाले लगाएको हो। यो मैले हजुरहरूलाई भनिरहन्थेँ नि बुढी आमा लाउनुहुन्छ भनेर। ऊ हेर्नु त कति जाँगरिलो, बाफ्रे, छक्क पर्छु। हाम्रो चाहिँ यहाँनिर यी करेला फलेको छ एउटा, अनि त्यसपछि यहाँ एउटा फलेको छ। आमा हाँस्दै होइसिन्छ मैले खिचेको देखेर। यहाँ देखाउँदैछु क्या सबै आमा, यो फलेको छ भनेर। अनि यहाँ चाहिँ यो चाहिँ यहाँ भिन्डी छ, के के छ।
यो चाहिँ नयाँ मकै हो
भुटेको हो के?
र त नयाँ मकै फुल उठेको छैन नि त अनि।
खै नयाँ हो कि पुरानो हो? फुल उठेको छैन, खानु न बसेर। मैले अलिकति राखेँ अनि आमालाई अलिकति दिएको।
बाँदरले खाइदिइहाल्छ।
छैन अहिले आएको।
काँडा देख्छ त। ओ उहाँ हेर्नु त, ऊ
हेर्दैछ ऊ बाँदरले हेर्दैछ।
केरो छ फेरि, केरो त खाँदैछ मरिमरि ट्याङ्की एउटा चाहिँ खाँदैछ, ऊ हल्लाएको हल्लाइ खाँदैछ।
ओ ट्याङ्कीले मैले यहाँ आमालाई दिएको यहाँनिर।
अब यति चारो थियो कुखुराको, भित्र पस्यो कान्छीबुहारी कोठाभित्र पनि खाइसक्यो।
ए कहाँनिर खानेकुरा पाउँछ भनेर च्याउँदैछ। खान नपाएकोहरू रहेछ बिचराहरू, हेर खान नपाएको। हजुर हजुर आमा,